नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले लोकल कुखुराको मासुको झोल र कोदोको ढिँडोको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर खान सक्छौँ। आशा छ आजको रेसिपी हजुरहरूलाई मनपर्नेछ। मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आजको रेसिपीको लागि मैले 1 केजी लोकल कुखुराको मासु लिएको छु। दुईवटा टमाटरलाई मैले मसिनेरी काटेर राखेको छु। एउटा प्याज र दुईवटा हरियो खुर्सानीलाई पनि काटेर राखेको छु मैले। सुरुमा ग्यास अन गरेर एउटा कराई बसालेँ। कराई तातिसकेपछि मैले तोरीको तेल राखेँ। तेल राम्रोसँग तातेपछि सानो चम्चाको 1 चम्चा मेथी, 1 चम्चा जिरा फुराउनु होला। मैले केही गरम मसलाहरू पनि लिएको छु। सुकमेल, ल्वाङ र ब्ल्याक पेपर लिएको छु मैले। दुईवटा तेजपत्ता पनि राखिदिएँ मैले र दुईवटा सुकेको खुर्सानीलाई पनि तेलमा फुराउनु होला। यो हल्का पड्किएपछि चाहिँ हामी यसमा प्याज र हरियो खुर्सानी राखिदिन्छौँ। यसलाई 2 मिनट जति चलाउँदै पकाउनु होला। प्याज राम्रोसँग भुटिसकेपछि हामी त्यसमा चिकन राखेर मजाले चलाउँदै पकाउँछौँ। 2 मिनट जति यसरी चलाउँदै पकाउँदै गरेपछि मैले त्यसमा सानो चम्चाको 1 चम्चा बेसार र नुन स्वाद अनुसार राखिदिएँ। नुन र बेसार राखेर यसलाई मजाले चलाउँदै फेरि पकाउनु होला। 4-5 मिनट जति यसलाई चलाउँदै पकाएपछि मैले छोपेर 5 मिनट जति पकाएँ। त्यस पछाडि चिकनबाट पानी निस्किन थालेको छ। यसलाई फेरि हामी चलाउँदै यसको पुरै पानी सुकेर मासुबाट तेल निस्किन थाल्छ, यत्तिको नभइन्जेलसम्म पकाउनु होला। मासुबाट यसरी तेल निस्किन थालेपछि बल्ल हामी यसमा मसलाहरू राख्छौँ। मैले सानो चम्चाको 1 चम्चा जिरा पाउडर, धनियाँ पाउडर, रातो खुर्सानीको धुलो र 1 चम्चा अदुवा लसुनको पेस्ट र 1 चम्चा मिट मसला राखेँ। सबै मसलाहरू राखेर यसलाई लो हिटमा मजाले चलाउँदै फेरि 5-7 मिनट पकाउनु होला। मसला पाक्नको लागि मैले 4-5 मिनट छोपेर पकाएँ। 4-5 मिनटपछि मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। यसमा अब हामी टमाटर राख्छौँ। मासुलाई एकचोटि राम्रोसँग चलाइदिनु होला र टमाटरलाई यसरी मैले तल राखेर माथिबाट मासुहरूले छोपेर राखिदिएको छु, टमाटर राम्रोसँग गलोस् भनेर। फेरि यसलाई छोपेर 4-5 मिनट पकाउनु होला। 4-5 मिनटपछि हाम्रो टमाटर पनि राम्रोसँग गलिसकेको छ। यसलाई अब हामी मजाले चलाएर मिक्स गरिदिन्छौँ। मजाले मासुलाई चलाएर मिक्स गरेपछि यसमा मैले आधा कप जति पानी राखिदिएँ र यसलाई फेरि चलाइदिएँ मैले। मसलाहरू नडढोस् भनेर मैले अलिकति पानी राखेर चलाउन सुरु गरेँ। 2-3 मिनट यसरी चलाउँदै पकाएपछि मैले यसमा आवश्यकता अनुसार पानी राखेँ। मैले चाहिँ तातो पानी राखेको छु। तपाईँहरू पनि तातो पानी राखेर पकाउनु भयो भने मासुको टेस्ट एकदमै मिठो हुन्छ। मैले चाहिँ यसमा 500 एमएल जति पानी राखिदिएँ। पानी सुकेर अलिकति घटेपछि हामीलाई ग्रेभी ठिक्क हुन्छ। त्यतिन्जेल मैले धनियाँ काटेर राखेको छु। 5-7 मिनटपछि हाम्रो चिकन यस्तो भएको छ। मलाई चाहिँ यतिको ग्रेभी चाहिएको थियो, त्यही भएर मैले यति नै बनाएँ। हजुरहरू आफ्नो आवश्यकता अनुसार थप घट गर्न सक्नुहुन्छ। यसमा मैले काटेर राखेको हरियो धनियाँ राखिदिएँ। अब हाम्रो चिकन बिल्कुल रेडी भइसकेको छ। यसलाई हामी छोपेर एकछिन राखिदिन्छौँ साइडमा र त्यतिन्जेल हामी ढिँडो बनाउँछौँ। ढिँडो बनाउनको लागि मैले एउटा गहिरो भाँडोमा आधा लिटर पानी बसालेँ। पानी उम्लिन थालेपछि मैले त्यसमा 1 चम्चा घिउ राखिदिएँ र मैले 2 कप जति कोदोको पिठो लिएको छु। अब हामी थोरै थोरै कोदोको पिठो राख्दै यसरी चलाउँदै जान्छौँ। पिठो राख्ने बित्तिकै यसलाई यसरी चलाइदिइहाल्नुपर्छ, एकदम फटाफट चलाइदिइहाल्नुपर्छ, नत्र फेरि गाँठो पर्छ, डल्लो पर्छ र नपाक्न सक्छ, मिठो हुँदैन। राम्रोसँग पाकेन भने मिठो हुँदैन। त्यही भएर पिठो राख्दै यसरी चलाउँदै जानुपर्छ। मजाले चलाएपछि यसरी साह्रो हुँदै जान्छ। ढेँडो पकाउँदा चाहिँ एकदमै मजाले चलाउनु पर्छ। पिठो थप्दै मैले यसरी चलाउँदै गएँ। एकदम साह्रो यतिको नभइन्जेलसम्म पिठो थप्दै चलाउँदै जानु होला। 4-5 मिनटमै ढिँडो पाकेर रेडी भइहाल्छ।
यसलाई मजाले चलाउँदै मैले एकछिन पकाएँ। अब हाम्रो ढिँडो पाकेर रेडी भइसकेको छ। यसलाई मैले एउटा थालमा यसरी सर्भ गरेको छु। तातो तातो ढिँडोलाई मैले यसरी राखेँ थालमा र एउटा बटुकामा मैले यसरी अघि हामीले पकाएको लोकल कुखुराको मासुको झोल राखेँ। साइडमा मैले थोरै मुलाको अचार राखेँ। यसको रेसिपी पनि मैले अपलोड गरिसकेको छु, तपाईहरुले हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्नुहोला। र लोकल कुखुराको मासुमा थोरै घिउ राख्यो भने यसको स्वाद एकदमै मिठो हुन्छ। तपाईहरु पनि यो रेसिपी बनाएर अवश्य ट्राई गर्नुहोला। आजको मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। Thank you so much for watching. Have a nice day.